आउनुहोस्, अब मेरो रुम हेरौँ, आउनुहोस्। यो चाहिँ मेरो रुम हो है, यो चाहिँ मेरो रुम हो। म चाहिँ यहाँ सुत्छु। अहिले चाहिँ अलि धुलो भएको छ यहाँ। यो चाहिँ तपाईँको मेरो इलेक्ट्रोनिक सामानहरू छन्, अनि यतापट्टि चाहिँ जुत्ताहरू छन्।
जुत्ता पनि छन्।
यो लाइनमा चाहिँ सर्लक्क जुत्ताहरू छन्। यो चाहिँ इलेक्ट्रोनिक सामानहरू, कफीहरू छ, देख्नुभयो नि, यता कफीहरू छ, यता कोक, फ्यान्टा, स्प्राइट, ड्युको सबै आइटम छन्।
फ्यान्टा,
यहाँ केक बनाउने भाँडा चाहिँ यहाँ उता नअट्ने ठाउँ भएर यहाँ राखेको परेको मासु होइन। अनि गेडागुडीहरू यहाँ छ, अहिले खाइरहेको प्रयोग भइरहेको चिजहरू चाहिँ यहाँ छ।
गेडागुडी
अनि तरकारीमा हाल्ने मसलाहरू, मासुमा हाल्ने मसलाहरू होइन, यस्तो यस्तो चिजहरू यहाँ ग्लासको हो, यसरी टक्कै यसरी बनाइदिनु भएको छ, तिन खुट्टे यहाँ राखेको छु।
यता प्रयोग भएको त यता होला जेनरली होइन। ग्लासको डन्डी, यो ढुङ्गा चाहिँ रबिनले ल्याइदिएको है फेरि।
अनि यो ढुङ्गाहरू ल्याइदिने चाहिँ काम रबिनको हो। अनि अब यो यहाँ सजाएको छु। अनि यो चाहिँ मैले घुमौँ लुम्बिनीको टिकटक बनाएर पाएको हो। यो चाहिँ अब 10,000 पैसासहित पाएको।
10,000 रुपियाँ। अनि त्यो
ल अब भयो। यो के हो? ए अजिनो रहेछ।
अजिनो होला। ल ठिक। हेलो,
ए हेलो, नमस्कार नमस्कार सबैजनालाई स्वागत छ। मासु फ्रोजन मासु थियो, अनि अलिकति भिजाइदिएको कि यो अलिक भिज्दै गर्छ नि त, एक पोको मासु हानिदिउँ नि त भनेर यहाँ यो मासुको तयारी गर्दैछु।
खसीको मासु
अनि म अलिअलि व्यस्त भएर ठ्याक्कै भिडियो बनाउने भाइ भ्याइरहेको छुइनँ कि, भिडियो एकदम ग्यापमा आइरहेको छ, टुङ्गै छैन, रेगुलरै छैन।
अचेल भिडियो एकदमै ग्यापमा आइरहेको छ है,
फेरि नबनाऊ कि भिडियो भने जस्तो लाग्छ है, दिक्क लाग्छ क्या।
3 दिन जति ग्याप।
अनि फेरि नबनाएर के गर्नु, धेरै मान्छे त हाम्रो युट्युबमा मात्रै हेर्नुहुन्छ, थोरैले हेरे पनि निकै अब सधैँ रेगुलर हेर्ने मान्छेलाई त निराश पार्नु हुँदैन होइन। अब दिदीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, अब परदेशतिर हुनुहुन्छ, के के हुनुहुन्छ, अनि ए यो कहाँ गएछ, किन हरायो, यसले युट्युबै छोड्यो क्या भन्नु होला भनेर म फेरि भिडियो बनाउन थालेँ। खास भिडियो बनाउनै पर्ने उत्कृष्ट केही छैन। अब डेली डेली नयाँ के हुन्छ र मान्छेको जिन्दगीमा होइन, दिन केही नयाँ भयो भने त म चेन्ज भएर अर्कै भइहाल्छु नि होइन। आज नयाँ, भोलि नयाँ, घन्टै पछि नयाँ छैन मेरो जिन्दगीमा, साधारण जिन्दगी चलिरहेछ। अब यस्तै घर व्यवहारका कामहरू यताउता भइरहेछ, आफ्नो व्यक्तिगत कामहरू पनि भइरहेका छन्। जे होस् जिन्दगी समग्रमा राम्ररी चलेको छ। धेरै सम्झेको छु, मिठो मिठो माया, न्यानो न्यानो माया, के अरे अब दूर नै झिकै झिकै माया, त्यस्तै भएको छ।
सुदूर अब दूर नै हो, दूर अब यो
अब यो होइन, यो सुदूर मात्रै होइन नि त, हाम्रो दूर डिस्टेन्स छ नि त, डिस्टेन्स अब दूर नै झिकै झिकै माया तमलाई, त्यस्तो भइरहेछ।
झिकै झिकै माया तमलाई
अनि
होइन। भिडियो पनि के बनाउने नि त होइन, आखिरमा
त्यही भन्दैछु, हरेक दिन के हुन्छ त नयाँ, केही नै छैन कि।
के घुम्नै हिँड्नु पर्यो दिनदिनै घुमेर नि फेरि
घुम्न त मन लाग्छ, दिनदिनै घुमौँ जस्तो लाग्छ, ए डुलौँ नै मात्रै, कामै नगर्नु जस्तो लाग्छ नि होइन। तर के गर्नु, दिनदिनै डुलेर खान पुग्दैन, डुलेर मात्रै खान पुग्ने भए म डुल्दै हिँड्दै खाँदै गर्थेँ। अनि त्यस्तो अवस्था छ अहिले चाहिँ। अब बनाउँ त आजको भिडियो के छ होइन, कन्टिन्यू गरौँ। अब सुरुमा म त्यही हो, मासु उता मासु पकाउने भन्दा नि अहिले यहाँ अलिकति मैले सामान ल्याएको छु, यो मिलाउने सामानमा के के ल्याएको छु भनेर तपाईँहरूलाई देखाउँछु।
मासु पकाउने।
पहिला चाहिँ म यहाँ तन्ना ओछ्याउँछु। मेरो घरमा फेरि मलाई फोहोर भएपछि मलाई दिक्क लाग्छ क्या, अनि केही काम गर्नु अगाडि म यसरी तन्ना ओछ्याएर सुरु गर्छु। तपाईँहरूले मेरो प्रायः भिडियोमा देख्नुभएको होला होइन। अब यस्तोमा माथि सामान राखेर मिलाउनु थाल्यो भने चाहिँ यो उठाएर यति मात्रै टकटक्याउन पाइयो होइन।
सही हो, एकदम हो।
तर बाहिरै छ र भने फेरि अब
बाहिरबाट किनेर ल्याएको सामान पनि धुलो हुन्छ, के के हुन्छ फ्याट्टै।
भ्याकुम ल्याउनु पऱ्यो, के गर्नु पऱ्यो, दिक्क हुन्छ नि। अनि ल ठिक छ, अब यो मैले ल्याएको सामान देखाउँछु तपाईँहरूलाई आज। अनि यो चाहिँ मलाई अलिअलि तपाईँहरूले हेल्प पनि गर्नुपर्नेछ यो विषयमा चाहिँ है। यो मैले आज ल्याएको छु यस्तो निलो प्लास्टिकमा। के ल्याएँ भन्दाखेरि यो नट्सको त्यो लड्डु हुन्छ नि, लड्डु बनाउने तरिका सिकाउनु पऱ्यो क्या मलाई।
अँ है, त्यो चाहिँ किनेर ल्यायो
यत्तिको 1400, 1600, 1800, 2000, 2500, 2400 अरे ल यत्तिको।
2200, 2200 एक बट्टा सानो हुन्छ, 2 दिन खाइसकिन्छ।
क्वाप्प एक डल्लो मुखमा हाल 2200 चिलिम।
फेरि अर्को मिठो, फेरि मिठो भने अर्को खायो, अर्को खायो गर्दा धेरै पनि खाइने। अनि घरै बनाउनु पऱ्यो।
अनि यो नट्सहरू नै किनेर लिएर आएको छु होइन। अब यसलाई कसरी बनाउने तरिकाहरू चाहिँ म युट्युबमा पनि हेर्छु। अब हजुरहरूलाई पनि
लड्डु बनाउने कि यत्तिकै खाइसक्ने हो, के गर्ने हो हेरौँ न। अलिकति लड्डु ट्राई गरौँ भनेर यसपालि चाहिँ है।
हजुरहरूलाई केही आइडिया छ भने यसो हल्का दिनु होला। मैले ल्याएको छु यो अलमाडे अरे,
अलमन्ड्स
यो छगेडा, यो छगेडा अलमाडे, यो पनि छगेडै हो। छगेडा भन्दा फेरि जम्मा छवटा गेडा भन्नु होला होइन, धेरैवटा गेडा छन्, नाम चाहिँ यसको छगेडा हो।
सेतो खालको छगेडा पाइएन,
छगेडा अब यहाँ हेर्दै जाउँ न के के छ। अब यो हो सनफ्लावर सिड, सूर्यमुखीको बिया।
सनफ्लावर सिड, सूर्यमुखीको बिया
हेर भगवान्, सूर्य अब यतिखेर
फाल्दैन, अरूको बिया खाने त्यस्तै हो। अब
सूर्यमुखीको बिहा खानु पऱ्यो। अब यतिखेर सूर्यको अलिक चर्चा छ, घन्टीको अलिक चर्चा छ, भोट चाहिँ केमा हाल्ने हो मैले भन्नु न, आइसक्यो अब दिनदिनै नजिक नजिक आइसक्यो भोट हाल्ने दिन।
सिकाउनु न।
सिकाउनु न हौ, कसलाई हाल्ने भोट, कसलाई हाल्दा राम्रो हुन्छ। यो ओखरे हो, एउटा फुटेछ है ओखरे, यो फुटेकोलाई अहिले म व्यवस्था गरिहाल्छु। अनि यो
कालो किसमिस,
किसिम हो, किसिम किसिम हो यो त, यो पनि कालो किसिम।
यो पनि कालो किसमिस दुई प्याकेट ल्याएको यो।
ए अब खाने हो जिन्दगीमा।
अर्को किसमिस नि दुई प्याकेट।
यो हो हरियो किसिम, कस्तो सरी
Bless you, bless you.
sorry
यसो प्याकेटमा धुलो थियो होला कि, धुलो भ्याइगयो नि।
भ्याइगयो नि। अलिअलि घाँटी पनि दुखिरहेको छ, अलिक सन्चै छैन क्या मलाई।
काजु आधी किलो, 1 किलो, 1.5 किलो काजु।
1.5 किलो काजु तपाईँको यो हो,
डेट्स
डेट्स हो, तर यो अर्को बट्टामा आउने खालको। ए यहाँ छ।
पहिला आउँथ्यो नि एउटा बट्टामा है, ठुलो बट्टामा मिठो हुन्थ्यो नि।
ओहो त्यो त बबाल मिठो हुन्थ्यो नि। अब यो चाहिँ कस्तो छ होइन, यसको झिक्ने कहाँबाट फेरि झिके झिके माया ओपन यहाँबाट रहेछ। कस्तो छ यसो खाइ हेर्नु पऱ्यो नि त।
तर भाटभटेनीमा लास्टै महँगो है यो डेट्स। यहीँ कम्पनीको डेट्सलाई पनि कति छ, 100 रुपियाँभन्दा 150 रुपियाँ महँगो छ है।
यो चिज चाहिँ म भाटभटेनीमा किन्दिनँ है फेरि तपाईँहरूलाई, फेरि
नर्सरी पनि भाटभटेनीमा किन्नु हुँदैन।
यो चिजहरू चाहिँ एकदम भाटभटेनी महँगो छ है।
ला
गयो बत्ती गयो, अब कसरी अँध्यारोमा के बनाउनु र भिडियो।
उज्यालै छ।
अलिअलि अब म देखिएको छु नि होइन, यो खोलेर खाउँ भनेको खोल्नै सकिनँ है जिन्दगीमा। यो
अनि यो काजु चाहिँ हामीले पहिला भनेको छौँ कि छैनौँ होइन, यस्तो हल्का यो टुक्रा भएको काजु हुन्छ क्या। अनि यो टुक्रा भएको काजु चाहिँ अलिक 100-200 रुपियाँ सस्तो हुन्छ किलोमा।
सस्तो पनि हुन्छ। अब हामीलाई सिँगै किन चाहियो र?
अनि सिँगेको भित्र किरा हुन्छ, फोडेर हेरेर खानुपर्छ।
ल
अनि ल भयो।
ए यही रहेछ नि, यसैले गर्दा अड्काएको रहेछ। म त बिग्रेछ भनेको खोलिएकै यस्तै रहेछ। डेट्स खाउँ नि त, चाख्ने हो। ल यस्तो खालको डेट्स छ। अब डेट्स अन्धकार छ के, ए भिडियो अन्धकार आइगयो, अब बत्ती कतिखेर आउने हो। यो एउटा खाउँ है।
खाऊ खाऊ, मलाई पनि दिन्छ नि एउटा, म पनि खान्छु नि एउटा,
एउटा
एउटा मात्रै।
यो त ठिकै मात्रै रहेछ, पहिलाको त्यो हरियो बट्टामा आउने थियो नि, त्यो राम्रो हुन्छ।
आउँदैन है।
यो चाहिँ दुबईतिर राम्रो पाइन्छ अरे हौ है। यसरी खाएर बसेर हुँदैन, जति खायो त्यति खान मन लाग्छ। अब यसलाई थन्क्याउनुपर्छ होइन। अब उतापट्टि बट्टाहरूमा के के छन् हेर्नु पऱ्यो आफ्नो। फेरि
पहिला यहाँ पनि छ होला नि पुरानो नखोलेको प्याकेट होला के, ऊ त्यही होला।
यता पुरानो अलिकति छ है, यी हुन् क्या हो यी? ओए लडेर आउला मलाई कित्ला फेरि।
ओहो ग्रिन टी रहेछ त्यहाँ। अस्ति मैले यहीँ ग्रिन टी खोजेको हो नि,
हो मलाई भन्नुपर्छ नि त,
अस्ति आमालाई माग्दा आमाले भनेको थियो नि अस्ति नै, भन्दाखेरि मैले यो ग्रिन टीको बट्टा खोजेको कहीँ भेटिनँ।
अहिले भेट्यो होइन त।
त्यसमा त के लङ सुकमेलहरू मात्रै हो त।
इ अलमाड
के के रहेछ? What is that? मेथी
मेथी रहेछ,
एउटा मात्र चलमनको प्याकेट
ज्वानो त्यति रहेछ, सकिएछ नि त यहाँको त। यहाँभित्र छ र छैन, ब्राउनहरू छ यहाँ,
छैन छैन। प्यानकेक पनि खानुपर्ने।
खानुपर्ने धेरै छ। अब त्यो त्यति रहेछ है। अब यतापट्टि बट्टामा हेरौँ ल एकचोटि।
मलाई पास गरिदिनु नि त माथि चढेर।
ओहो बट्टा सबै खाली छन्, सबै खाली छन् नि।
ऊ त ओखर त रहेछ त,
यो एउटै के को यो बट्टा खाली,
के को खाली रित्तै छ।
यो के हो? छोकडा हो, सेतो खालको छोकडा अलिकति बाँकी रहेछ है।
सयो ए वे।
खासमा खोजेको यो हो होइन, तर यो पाइएन कि गुलियो हुन्छ यो छोकडा।
यो अलिक गुलियो हुन्छ है।
फेरि फर्सीको बिहा कति खानु, वाक्क लागिसक्यो।
फर्सीको बिहा किन नल्याएको? वाक्क भयो, मलाई नै खास मन पर्दैन। पिस्ता किन नल्याएको साँच्ची?
पिस्ता नि नल्याएको, यति छँदैछ त्यहाँ, पिस्ता थिएन कि
ए ओसेको हुन्छ कि प्रायः।
अलि ओसिएको छ, पछि लानु भन्नुभयो नि।
काजु रहेछ अलिकति,
काजु थोरै थियो। यो के हो?
किसमिस पनि अलिकति।
ए बरी किसमिस पनि ऊ बिउ मात्रै बाँकी छ।
ओखर त रहेछ,
ओखर त छ है, कति छ हेरौँ है।
ओखर नरिवल
यो चाहिँ फेरि यो हाडे होइन, अर्कै ओखर हो।
दाँते हाडे ओखर हो त्यो चाहिँ। सबै बट्टा रित्तै, सबै निकाल्नु त बट्टाहरू, त्यो नि रित्तै छ।
यो रित्तै छ है, मैले रित्तै भएर त ल्याएको त भएन नि। यो के हो?
यो अर्कै खालको ओखर, चाइनिज ओखर।
अर्कै खालको ओखर हो। ए बट्टा खाली, सब खाली। यी त अस्ति नै पुछेको मैले सकेर। अनि
के हो त्यो? नरिवल, नरिवल त ओखरमा पनि रहेछ त एउटा।
नरिवल छ, यसमा नअटेर त्यसमा राखेको।
ल
यो नरिवल ओखर चाहिँ खासै अरू बेला प्रयोग हुँदैन, के अरे नरिवल र छोगडा चाहिँ है। यो चाहिँ यतै छोडौँ, पुलाउ खाने बेला मात्रै मिठो हुन्छ क्या, पछि खासै हुँदैन क्या।
हो सही हो सही हो। ल
अब यो खन्याउनु पऱ्यो होइन। अब खन्याउँदाखेरि चाहिँ एउटा एउटामा खन्याउनु पऱ्यो, यो एउटामा खन्याइहालौँ।
काजु खनाऊँ न पहिला। काजु हाफ केजीको प्याकेट खनाउने,
काजुको बट्टा यहीँ छ, काजुको बट्टा यहीँ छ, यो हाफ केजी खन्यौँ। अब यसलाई माथिबाट राख्नु पाए हुन्थ्यो, यसो गरौँ, यो यहाँ राखौँ है।
ऊ बिर्कोमा राखौँ न अहिले एकछिनलाई।
अब यो हाफ केजी मात्रै खन्याउँ ल अहिले, फेरि हाफ केजी त अनि
1 किलो हो त्यो ठुलो प्याकेट हो त, 1.5 किलो ल्याएको काजु चाहिँ
त्यो 1 किलो, यो आधी किलो, 1.5 किलो ल्याएको, 1.5 किलो यसरी टक्क मिलाएर राख्नुपर्छ खन्याइभरि, त्यसपछि बल्ल रमाइलो हुन्छ।
1.5 किलो
अलिकति मासु पकाउँदै गर्न पाएको भए बरु मासु चाहिँ खाँदै गर्नुहुन्थ्यो नि है। खाने हो यो, यो फ्रेस मिठो हुन्छ, भर्खर ल्याएको, निकालेर खाने आफ्नो हातले, अर्काले दिएको खाने मान्छे हो र आफ्नो हातले टक्क निकाल्ने झर जस्तो छ त्यहाँ।
कागज झऱ्यो त्यहाँ नखाने अहिले अलिकति त्यहाँ अट्छ।
यो चाहिँ सिङ्गारो छ, त्यो चाहिँ धुलोमा ल्याएको क्या, लड्डु बनाउँदा धुलोमा ठिक हुन्छ नि त,
खाँदा पनि मलाई यसो मनपर्छ,
धेरै खानु हुँदैन फेरि यो पच्दैन।
थेलिन्छ। धेरै नखाऊ।
के खाइछौ? किसमिस यसैमा खन्याउँ ल, आफ्नो आफ्नो बट्टामा।
किसमिस
यसमा चाहिँ तलमाथि गर्नु पर्दैन होला यो।
पर्छ पर्छ,
पीडा छ है जिन्दगीमा, पीडा छ। पानी गाडी आएको र ल,
म हेर्छु ल। स्कुलको बस रहेछ, पानीको गाडी भनेर ठ्याक्क पानी सक्यो त खाऊँ न अलिकति नयाँवाला चाहिँ, यो चाहिँ मेरो फेभरेट हो।
पुरानो चाहिँ खायो हुन्थ्यो नि,
पुरानो चाहिँ माथिबाट राखिदिनु भइहाल्छ नि।
यसमा ढुङ्गा त छैन नि।
पुरानो खाइदिने?
ल बाँडी खाउँ है दिदी, खाउँ खाउँ, खानुपर्छ क्या, भोक लाग्छ क्या अलि, मासु पाक्न टाइम लाग्छ, मासु पकाउनु पकाएर खाँदै गर्नुहुन्थ्यो।
खान धेरै।
म त यस्तै हो,
त्यसको बिर्को त्यो हो त,
दुई भाँडा भयो,
त्यो
नरिवल यहीँ छ, 3 भाँडा भइगयो, पेस्ता अहिले छैन, 4 भाँडा भइगयो,
व्हाइट छोरा पर्दैन, त्यो पनि त्यत्तिकै फर्सी बिहान त्यही होस् त्यत्तिकै,
छोकडा अहिले यहीँ होस्, फर्सीको यहीँ होस्, यो पनि यहीँ होस्, यो पर्दैन।
चाइनिज ओखर पनि त्यही होस्, ड्रेसलाई खनाउनै परेन।
यो ओखर पनि मैले अहिले खन्याइनँ, त्यो सकेर मात्रै खन्याउँछु है। यति छ। अब खन्याउनु पर्ने के छ?
आलमन्ड चाहिँ त्यो पुरानो प्याकेट खनाउ होला।
यो
ऊ सानो बट्टामा अट्छ, हरियो ग्रिन कलरको बट्टामा
यसमा अलिक अट्दैन कि अटेन भने अर्को ठुलो ढोक्रामा खन्याउला नि, गरेर हाल्नुपर्छ नि होइन?
अट्छ भने अर्को होला उता एउटा। ए
कि के हो, मुख छ त नि अटेन भने।
म त के भनेको बुझिनँ कि। अझ प्रोटिन धेरै हुन्छ है खसी मासु पकाउने भनेर, अनि
क्या पच्छ यो उमेरमा नि नपचेको के?
ए के को धोक्रामा हाल्नु नि, त्यही भरेन।
ए एउटा त हालौँ है,
मैले नि एउटा मात्रै ओन्ली बनाएँ, यो चाहिँ मलाई खासै मिठो लाग्दैन, सबैभन्दा मन नपर्ने नट्समा यही पर्छ। मन नपर्ने भने फेरि खानु चाहिँ खाइन्छ।
यो पनि भयो ल। अब यहाँ फोहोर यहीँ टकटक्याउँ, अहिले पछि उठाउने हो यो।
कालो किसमिस,
यहाँ छ,
कालो किसमिस चाहिँ किन ल्याएको? यो पहिलोचोटि आउँदैछ त घरमा।
यो चाहिँ पहिलोचोटि ल्याएको हो होइन। यो खासमा मलाई मिठो लाग्यो।
कसरी कहिले आएको?
यो मुस्ली किनेको थिएँ, मुस्लीभित्र कालो किसमिस हालेको रहेछ।
ए अँ
अनि ए बा, यो त मिठो पो हुँदो रहेछ भने जस्तो लाग्यो है।
कागज पनि गयो त्यहाँभित्र होइन? होइन रहेछ
सुकेर के यस्तो पो हुँदो रहेछ यो त,
है। अँ मुस्लिम पनि साह्रो साह्रो हुन्थ्यो नि अघि पाउँ त
चोत्रो जस्तो छ। मुस्लिम मात्रै मिठो भएको रहेछ त, खोइ स्वाद। अब के रह्यो खानु?
कालो।
यो
होइन ऊ छोडा खान त्यसमा कालो कालो छोडा
चाहिँ नखाने हौ, भुट्ने बेला खाने भने सिधै के यसमा खाने राख्ने।
किन होइन खाना राख्ने
कालो किसमिस त खासै मिठो हुँदो रहेछ है। त्यो उसमा चाहिँ मुस्लीमा चाहिँ भित्र हनी हालेको हुन्थ्यो नि त। अनि मैले एउटा कुरो बुझिनँ क्या यो खासमा, अघि खाएको होइन,
एउटा छोडा एउटा एउटा पोटिलो खालको त्यही यो चाहिँ खान्छु कि मलाई मिठो लाग्ने।
अघि खाएको होइन नि, यो पनि छोगडै हो त। अनि यो चाहिँ कसरी डेट्स भयो, यो चाहिँ कसरी छोगडा भयो, मैले कुरो बुझ्दिनँ क्या। एउटै छ, यो गिलो छ, यो साह्रो छ।
रङ आकार प्रकार एउटै छ। के लागि घाममा सुकाउनु चाहिँ के हो?
खै
के आगोमा हाल्ने हुन्?
अलिक बुझ्दिनँ म पनि कुरो, डेट्स त डेट्स नै भन्छ है।
योभन्दा सेतो मिठो हुन्छ।
अब यो सनफ्लावर सिड,
यो परेन है।
अब एउटा सनफ्लावर सिडमा अरू चाहिँ स्टोरमा राख्ने होला। धेरै ल्याएर एकैचोटि यत्रो नट्स यो अब यो
टर्रो हो, ल्याएको बेला एकैचोटि ल्याउने हो क्या।
हुन त यो लड्डु नि बनाइन्छ नि त्यसपालि त।
अँ
यति ए त्यही भएर एक एक किलो लिएर आएको हो। आधी आधी किलो लड्डु बनाउने अनि आधी किलो लड्डु बनाउँदा त यहाँ त 4 किलोको लड्डु त कति बन्छ?
लड्डु होइन, थोरै बनाउने त सबै एकैचोटि 4 किलो हाल्नुपर्छ भन्ने छैन नि त।
अलिकति ट्राई गरौँ होइन, मिठो हुँदैछ भने बनाऊ।
मिठो हुन्छ नि, सिकाउनु न है।
होइन कि आफूले जानेको मिठो भयो भने बनाउनु कस्तो हुन्छ भने मिठो त मिठो हुन्छ।
ए मिठो हुन्छ। यो चाहिँ काँचो कस्तो हुन्छ,
अस्ति हामीलाई आइसाले पनि बनाएर दिएको थियो नि है। चिया सिड पनि हाल्नु पर्छ, चिया सिड छ है हामीसँग।
खतरा बनाउने नि। ल भयो, अब यो सब थन्किहाल्छु है।
पहिला यिनीहरू चाहिँ उता ठाउँमा राखौँ।
घर बारेरै छेउ मायालु हो, थाहै भएन
एउटा डेट्स पनि राखौँ होला है, म ल्याइदिन्छु।
अर्कै के रहेछौ। यहाँ राख्नु पऱ्यो क्या। स्टक मेरो पुरै भरिएको छ यार, उतापट्टि कहीँ केही राख्ने ठाउँ छैन। एकचोटि राम्रोसँग नहेरी भएकै छैन स्टकमा के के छ थाहै पाउँदिनँ। हो कति चिज त ल्याएर राखेर पछि एक्सपायर भएपछि मात्रै थाहा पाउँछु।
के ज्वानो मेथी
यहाँभित्र रहेछ नि, अघि नभेटेको होइन त।
किसमिस, अस्ति मैले खोजेको किसमिस भाटभटेनीबाट लिएर आएको थिएँ एउटा प्याकेट, यो त कहाँको रहेछ।
हो
ठिकै छ, केही हुँदैन, त्यस्तै हुन्छ क्या घरमा अनि सामान।
खल्ती छाम्यो दाम छैन, लडेर उभिन्डेर यहीँ। यो हो, यो कुर्सीमा टाङ फटेर त बस्नु हुँदैन नि त, डर हुन्छ नि, लडिन्छ नि।
म पास गरिदिउँ त।
अब के क्यामेराम्यानको आफ्नो क्यामेराको मात्रै तलब दिने हो मैले, जे काम गरेँ नि।
त्यो ज्वानो मेथी कसले यता राखेको? उता ठाउँ नभएर हो, उता ठाउँ खाली भयो होला अहिले, अहिले खाली भए।
उता ठाउँ पुरै प्याक भयो नि त अस्ति, अहिले भएछ होला है, म हेर्छु।
उ यो डेट्स, डेट्स पनि त्यही राखौँ, अनि त्यो बट्टा पनि त्यही राखौँ, अनि प्यानकेकको मिक्स पनि त्यही राखौँ।
यो चाहिँ यहीँ राखिदिन्छु है, यहीँ भयो ल। भरियो है भरियो ल।
ज्वानो मेथी चाहिँ उतैपट्टि राखौँ, यो मसलाहरू उतापट्टि छ नि त।
प्यानकेक यहीँ राख्ने हो, यहीँ राखिदिन्छु होइन।
प्यानकेक त्यही राखौँ, तल राख्ने हुन्छ नि नभए।
ल this is, यो चाहिँ मेरो प्याक भयो अब हेर्नुहोस्। दुबाटोमा एकातिर कोल्टे फेर्दा सपना सकना चुर भयो।
मासु खान हतार भएको विवशलाई
होइन मासु पकाउनु बेला भइसक्यो अनि यहाँ यस्तो खेलेर बसेर हुन्छ है। अर्कोतिर कोल्टे फेर्दा। अब यो मलाई यो लड्डु बनाउने तरिका कृपया कमेन्ट गरिदिनु होला। हाम्रो त दिदीहरूले हेर्नुहुन्छ, अलिक सिनियर सिनियर दिदीहरूले यसो सिकाउनु होला मलाई, ए भाइ तैँले गरेको यो काम ठिक भएन, यसो गर भन्नु, किचनको काम सिकाउनु भन्छु त नि, कसैले सिकाउनु हुन्न बा।
माथि चढौँ अब। अब सबैभन्दा सुरुमा ओहो,
पास गरौँ न यसलाई यहाँ, यसको ठाउँ यहीँ हो ल।
अब कता कता हो है,
अब म मिलाउँछु अर्को प्लास्टिकवाला बोतल, यो पछाडि यो नरिवल खै,
अलि नचाहिने नरिवल पछाडि राखिदिउँ। ऊ व्हाइट कलरको बिर्को भएको,
यसलाई यहाँ, यसलाई यहाँ। काजु र किसमिस अलिक धेरै प्रयोगमा आउँछ, छोकडा नि अलिक कम प्रयोगमा आउँछ। यहाँ ल,
त्यो पनि त्यही ओखरमाथि, त्यसलाई ओखरमाथि हो। गुड,
अब यहाँ एउटा सानो बट्टा जाने भयो कि पिस्ता ग ग ग
ग छोकडा
गरबारे रहेछौ मायालु हो हो थाहै भएन अर्कै के रहेछौ।
फर्सी बिहा डेट्स मिल्यो।
यहाँ चाहिँ यसरी राखेँ मैले अहिलेलाई मिलो हाललाई।
मकै भटमास।
यता माथिल्लोमा चाहिँ फेरि यस्तो छ, मकै भटमास छ, मकै छ, भटमास छ, ए मकै भटमास छ, फेरि भटमास छ, फेरि मकै मात्रै छ, फेरि भटमास मात्रै छ।
त्यो गोख्रा फालेको नाङ्गै भटमास र लुगा लगाएको भटमास छ नि,
यो चाहिँ लुगा नाङ्गे भटमास, यसलाई चाहिँ लाज शरम केही छैन हेर्नुहोस्। यो चाहिँ लुगा लगाएको भटमास, अनि यो चाहिँ मकै मात्रै छ, यसको चाहिँ साथी कोही छैन। यो चाहिँ ठिमा फेरि मकै र भटमासको मिक्स। यो पछाडि पनि पिठो सिठो के के छ मेरो, यस्तै हो स्टोर चाहिँ। यसरी मिलाउनुपर्छ। अनि अब जुवानामा जान्छु है म, कुर्सी चाहिन्छ नभए म मरिहाल्छु नि उभिन्डेर।
उता पल्लोमा हो।
मलाई त कस्तो डर पो छ त। मेरो किचनमा चाहिँ ठाउँ सानो छ, अनि यस्तो गर्नुपर्छ हेर्नु।
यहाँ फेरि विवशको चर्ने चिजहरू छ दालमोट माथि नि, यहाँ दालमोटको प्याकेटहरू छन्।
यहाँ चाहिँ मेरो चर्ने चिज, ए यो पनि सकिएछ आज। यसमा बिस्कुट छ, दुई थरी बिस्कुट बोको पारेको छु। यो सबसे मलाई बेस्ट लागेको यो खुँदो, यो खुँदो चाहिँ मैले धेरै खाएँ।
कफीमा खाने
यो खुँदो चाहिँ उता गुल्मीबाट आएको, फेरि गुल्मीको खुँदो है।
अनि एकदम फास्ट विवशलाई फास्ट खाने यहाँ कफीहरू।
कफीहरू छ अनि चक्लेटहरू छ, त्यस्तै अब नरिवल यस्तै चियापत्तीहरू त्यस्तै छ त्यहाँ चाहिँ होइन। तत्काल चाहिहाल्ने, कतिखेर मुख मिठो गर्न मन लाग्छ त्यतिखेर खाइहाल्ने हो कि त्यो चाहिँ। यहाँ चाहिँ यस्तो स्टोर छ मेरो हेर्नु, त्यो पनि यो लडेछ है, बेला बेला मिलाउँछु, बेला बेला लड्छ यार। त्यो हावा भरेको हुँदो रहेछ कि आधी उधी, अनि हावा फुर्लुक्क झरिहाल्छ अब यहाँ।
What is that? के हो त्यो?
कुन यो
त्यो ए मरिच, व्हाइट मरिच र ब्ल्याक मरिच।
यहाँ त अनेक छ नि, ल्वाङ हो यहाँ सबै जे होस्। यहाँ चाहिँ मसला आइटम हो खासमा मेरो होइन।
दालहरू पनि छ, गेडागुडीहरू अलिअलि एक्स्ट्रा।
गेडागुडी अलिअलि दलियाहरू छ, अनि यो के अरे पानीपुरीहरू पनि छ, पाउन्ड पापड सबै यसमा हुन्छ मेरो चाहिँ, मेथीहरू।
प्राउन पापड सबै ससहरू छ, प्राउनहरू सबै।
अनि यो east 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 हो यहाँ, यो लड्ने हो यार, आज यो लड्ने भयो राति नै।
It's पपकर्नवाला मकै पनि रहेछ,
ल अब भयो, यो के हो? ए अजिनो रहेछ।
अजिनो होला।
अनि मसलाहरू यस्तै यस्तै छ मेरो चाहिँ।
ल ठिक छ, भइसक्यो।
अनि फेरि मेरो यो यतापट्टि हेर्नु नि, यसमा चाहिँ मेरो तपाईँको चिनी र तेलको स्टोर यहाँ हुन्छ।
चिनी र तेल
यताभित्र चाहिँ तोरीको तेल हुन्छ, भन्दा भन्दा यहाँ मिसिएछ तोरीको तेल र भटमासको तेल, के भन्नु,
बाटो छैन, सनफ्लावर हो।
ए सनफ्लावर। अनि यहाँ माथि चाहिँ मेरो नुन र चिनी हुन्छ।
नुन र चिनी,
नुन चाहिँ जम्मा दुई पोका खाँदा चिनी यति सक्दो रहेछु, थुक्क पनि बदमास रहेछु नि मान्छे है। अनि तपाईँहरूलाई म अर्को कुरा देखाउँदाखेरि यतापट्टि देखाउँछु। यहाँ चाहिँ मेरो अहिले यहाँ तल किचन छ नि त, ए अनि यहाँबाट चाहिँ पकाउने चिजहरू के जस्तो मसलाहरू छ होइन, अनि गेडागुडीहरू यहाँ छ, अहिले खाइरहेको प्रयोग भइरहेको चिजहरू चाहिँ यहाँ छ।
गेडागुडी
अनि तरकारीमा हाल्ने मसलाहरू, मासुमा हाल्ने मसलाहरू होइन, यस्तो यस्तो चिजहरू यहाँ छ।
यता प्रयोग भएको त यता होला जेनरली होइन।
यसरी मैले चाहिँ सबै चिज यहाँ चाहिँ फेरि एक खण्ड मात्रै होइन हेर्नुहोस्, यो निकालो भने योभन्दा भित्रको निकालो भने पनि यहाँ 3 खण्ड मिलाएर राखेको छु, तर आफूलाई थाहा चाहिँ हुनु पऱ्यो कहाँनिर के छ भन्ने कुरा चाहिँ। हेर्नुहोस् कुन बट्टामा के छ, कहाँनिर के राखेको छु भन्ने चाहिँ आफूलाई दिमागमा भएन भने यहाँ हराइन्छ अनि कुहिन्छ पनि सामान। यसरी राखेको छु यतापट्टि। अब तपाईँहरूलाई फेरि म भन्नै पर्दाखेरि यतातिर चाहिँ मेरो अहिले ए यो चाहिँ मसलाहरूको आइटम चाहिँ यहाँ छ। यो चाहिँ तल अर्को एउटा के भन्छ त्यसलाई, यस्तो भाँडा हुन्छ नि, सन्जुगे भन्ने भाँडा हुन्छ होइन, त्यो भाँडामा खन्याउँदै राख्दै गर्ने हो।
चिनी, चियापत्ती, कफी।
उताबाट पहिला उताको स्टोरबाट यहाँ भर्ने, यहाँबाट तल जाने हो यो चाहिँ। अनि यहाँ चाहिँ चिनी चियापत्ती पनि यस्तो थोरै छ। मैले अहिले चिनी र चियापत्ती चाहिँ खन्याएकै छैन, किनभने मैले अहिले चिया खाइरहेको छैन, अलिक ग्यास्ट्रिक भइरहेछ। अनि पपकर्नहरू भयो, यस्तै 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 चिजहरू छ मेरो चाहिँ, यही खानेकुराहरू मात्रै यसमा छ। यो चाहिँ अहिले पकाइरहेको चिज भयो। पक्नुहोस् है, म झरेँ, म मान्छे लड्यो भने त फेरि बर्बाद हुन्छ, फेरि टाङ फट्याएर बसेको छु।
मान्छे लड्छन् है।
अनि यो छ नि, यो चाहिँ मेरो केक आइटमहरू बनाउने हो क्या।
केचपहरू पनि छ त्यहाँ त, एक्स्ट्रा केचपहरू।
यहाँ चाहिँ केचपहरू चाहिँ अलिक भित्र छ, अनि यो बाहिरपट्टि चाहिँ मेरो केकहरू बनाउने, त्यस्तै त्यस्तै यो दुनोटहरू बनाउने त्यस्तो चिजहरू छ। अनि यसमा पनि अब यस्तै चिउराहरू, पिठो, सुकाएको च्याउ, सुकाएको करेला अनि सुकाएको तरकारीहरू त्यस्तै त्यस्तै मात्रै यहाँ छ।
सुकाएको च्याउ, सुकाएको करेला,
यस्तो छ मेरो आजको। तपाईँहरूलाई चाहिँ मैले सर्लक्कै तपाईँलाई किचन सम्बन्धी देखाएँ। अब मेरो फेरि अर्को एउटा स्टोर छ, जुन स्टोर चाहिँ मैले यो पछि थपेको, यहाँ चाहिँ थिएन यो पहिला चाहिँ है। केही गर्दा नि मिल्दैन क्या। अनि सामान मिलाउँदा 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 यहाँ चाहिँ मेरो पर्ने चाहिँ यहाँ यस्तो फ्याट्ट छ कि ए यो तल चाहिँ चामलको भेराइटीहरू विभिन्न चामल छन्।
चामलहरू छ त्यता चाहिँ। चामलको भेराइटी र पिठोको भेराइटी। दाल पनि रहेछ अहिले त, के के छ के हो।
अनि यहाँ चाहिँ विभिन्न किसिमका दालहरू पनि अलिक अहिले अलिक बजार मार्केटमा आइरहेछ। यो चाहिँ माछा चाहिँ यहाँ पनि छ, यो चाहिँ ब्रुनाई फिस हो। यस्तै यस्तै चामलका अब यहाँ लोकल चामल छन्, कोही पहाडी चामल छन्, कोही तराईको चामल छन्, कोही उदयपुरका गाईघाटका चामल छन् भने कोही चाहिँ तपाईँको झापाका छन्, कोही इलामका छन्, त्यस चामलहरू छन् क्या। बेला बेला खाना चाहिँ यो थिएन पहिला, यहाँ साह्रो अप्ठ्यारो गरी बट्टाहरू राखेको थिएँ, पछि लिएर आएको।
अनि मेरो अब लसुनहरू चाहिँ यो साइडमा हुन्छ है, लसुन प्याज चाहिँ यो साइडमा यतापट्टि राख्छु। जे होस् यो किचनभित्र आलुहरू चाहिँ यहाँ कार्टनभित्र छ।
आलु चाहिँ
अनि यहाँभित्र छिरेपछि यहाँबाट बाहिर जानु नपरोस् त।
त्यतातिर चाहिँ भाँडाहरू कुकर सुकर कराई चाहिँ यसमा छ है सबै।
यता यस सब स्टक छ नि यहाँभित्र त है। यहाँभित्र त कुरो गरेर साध्यै छैन नि, के के छ यहाँ त। अब भए जति सबै देखाउनु थाल्यो भने त आज यही भिडियोले रात पार्छ मलाई होइन। यस्तो छ। अनि तपाईँको यहाँ चाहिँ फेरि मेरो ग्रिन टी, यस्तै कफीहरू, अनि यहाँ अब प्याकिङ प्लास्टिकहरू, यस्तो यस्तो चिज, अनि यो डस्टबिनको चाहिँ यहाँ राख्छु।
बिन ब्यागहरू,
त्यसपछि तपाईँको यहाँ यो चाहिँ फेरि मेरो खाना खाएपछि खाने चिज हो।
हर्लिक्स,
यो के भन्छ यसलाई, पास पास खान्छु कहिलेकाहीँ, यो चक्लेट खान्छु कहिलेकाहीँ, मिल्क छ।
पास पास पाउडर मिल्क पनि रहेछ त एक प्याकेट।
अनि त्यसपछि यो कर्नफ्लावर यस्तै, अनि त्यसपछि अब यी यस्तै यस्तै चिजहरू के, यो मसलाहरू, यो गोटा मसला कसलाई कसलाई थाहा छ?
त्यो बट्टामा खनाउनु पर्ने छ, कर्नफ्लावर आधी खनाएर राखेको छ। हर्लिक्सहरू,
गोटा मसला यो तराईतिर एकदम बेसी चल्छ यो गोल्डी मसला।
गोल्डी मसला, गोटा रे
के हो गोटा मसला भनेको के हो फेरि हो।
गोटा मसला भनेको पनि पाउँछ काठमाडौँमा, के हो।
अनि यो हर्लिक्सहरू यो चाहिँ मैले खाना खाइसकेपछि खाने हो। त्यसपछि तपाईँलाई म अब देखाइँदै गएँ देखाइँदै गएँ होइन। आजको भिडियोमा यस्तै त भयो, के भनौँ त तपाईँहरूलाई म मनोरञ्जन गराइरहेको छु। यहाँ हेर्नुहोस्,
अब यहाँभित्र के देखाउनु, चाउचाउको पोका पोका छन्, थरी थरीको चाउचाउ।
अब यहाँ चाहिँ यी यस्ता मेरो माछाहरू छन् के, यो चाहिँ म माछा यस्तो टुनाहरू के अब यहाँ देखिहाल्नुभयो।
अँध्यारो मैले देखिँदैन। टुना, रोजा सडाइन्जहरू,
अनि यहाँ थरी थरीका चाउचाउहरू छन्। यो त भाइले कोरियाबाटै ल्याइदिएको चाउचाउ हो है, यो त अझै खाएको छैन, एक दिन खान्छु भनेर राखेको। अनि एक पोकामा वाइवाई हुन्छ, एक पोकामा के अब एक पोकामा रारा हुन्छ, अर्को पोकामा यो सोल्टी भन्ने हुन्छ, अनि एउटामा कुरिलोवाला हुन्छ।
रारा, यो कुरिलोवाला पिरो हुन्छ, अनि
अनि यहाँभित्र धेरै छन् कि अब कति छ यहाँ त अब छोडिदिनु। अनि यतापट्टि चाहिँ यो लक भएछ क्या फेरि चाहे यता चाहिँ भुजा चटपटे खाने आइटमहरू चाहिँ यो कोठामा हुन्छ।
भुजा सुजा के के छ।
अनि तपाईँहरूलाई अब आज होम टुर भयो नि त, अब यसै भन उसै भन होम टुर गराएँ मैले होइन। होम टुर गराउँदाखेरि चाहिँ अब यो फ्रिजमा भएको सामानहरू तपाईँहरूले देख्नुभएकै छ होइन। अब यहाँ चाहिँ मेरो खानेकुराहरू के के छ भन्ने कुरा।
मुस्ली र ओट्स रहेछ त्यहाँ बाहिर
अब यतापट्टि चाहिँ यो चाहिँ मेरो गाउँ पठाउने ड्याडी मम्मीको लागि यो ठिक्क पारेको छु पठाउनलाई।
ठिक्क पारेको छ पठाउनलाई।
अब यहाँ पनि ड्याडी मम्मीलाई म जे खान्छु त्यो चिजबाट एक एक पोका पहिला यहाँ फिक्स गरेर राखेर मात्रै अरू सामान आफू खोल्छु। मुस्ली यति बाँकी छ, यही मुस्लीले गर्दाखेरि चाहिँ मैले आज तपाईँको उ ल्याएको क्या। यो मुस्लीमा चाहिँ
छैन, टिपेर खाएर सकाइसके कालो किसमिस चाहिँ।
ए सकिएको छ नि,
मुस्ली फेरि कसले दुध बिना यत्तिकै कराङ कुरुङ खान्छ भन्दा विवशले हो। विवशले मुस्ली खाने भनेको यत्तिकै
यो चाहिँ नअटेर यहाँ राखेको।
एक्स्ट्रा हो तिनीहरू चाहिँ।
अनि यहाँ चाहिँ मेरो यस्तो आइटम छ फेरि, ल हेर्नुहोस्। अब आजको भिडियोमा चाहिँ तपाईँहरूले यस्तै यस्तै हेर्नुभयो। मलाई चाहिँ धेरैजनाले घरको भिडियो बना पनि भन्नुभएको थियो, होम टुर गर भन्नुभएको थियो। ल हेर्नु, यसमा चाहिँ मेरो स्टोर हुन्छ।
केक बनाउनु भाँडा पनि त्यही रहेछ।
स्टोरमा चाहिँ यता केक बनाउने भाँडाहरू पनि छन्, यतातिर चाहिँ चिसो पेय पदार्थहरू हुन्छ। अनि यो जर्किनमा पनि एउटा केही न केही आइटम छ, फेरि खाली छैन, लोकल चामल छ।
चामल छ, चामल, लोकल चामल,
अनि जुसहरू यता हुन्छन् तपाईँको। अब यो चामल यो पनि अहिले भाटभटेनीतिरबाट आएकै चामल हो जस्तो लाग्छ मलाई।
टाइचिन चामल,
यहाँभित्र चाहिँ दलियाहरूको आइटम छ, दलियाहरू भयो, अनि पिठोहरू भयो यहाँ होइन, हेर्नुहोस्। अनि यो केक बनाउने आइटमहरू हो मेरो। यताभित्र चाहिँ कफीहरू छ, देख्नुभयो नि, यता कफीहरू छ, यता कोक, फ्यान्टा, स्प्राइट, ड्युको सबै आइटम छन्।
फ्यान्टा।
यहाँ केक बनाउने भाँडा चाहिँ उता नअट्ने ठाउँ भएर यहाँ राखेको हुँ। अनि यो केक बनाउने नै पिठोहरू हो यहाँ भएको। फेरि अलिक मिलेको छैन कि, अलिक खाँदा खाँदै अब त अलिक धेरै भयो कि के भएको नि, अब धेरै भयो त के भन्नु घरको सामान। यसमा चाहिँ फेरि अब ए बिस्कुटहरू छ, अनि यता चियापत्ती छ, यतातिर यो अब
यो मकैको पफ खाएकै छैन त, किनेर ल्याएदेखि राखेर मात्र।
मकैको पफ छ। अनि यता पनि
मकैको यो बिस्कुट चाहिँ ठिक लागेन, ग्यास्ट्रिक।
यो चाहिँ एकदमै ग्यास्ट्रिक हुने खालको रहेछ।
एउटा खाइ हेऱ्यौँ होइन।
अनि यहाँ यस्तो बिस्कुटहरू छ। यो चाहिँ फेरि म बिस्कुटहरू चाहिँ किनिराखेको भने त कहिलेकाहीँ यसो कतै गइहाल्नु पऱ्यो भने फुत्त पोको पार्ने, कोसेली बोक्ने हिँडिहाल्ने।
यहाँभित्र चाहिँ गिफ्ट छ, यो चाहिँ भाग्यशाली उसले पाउनुहुनेछ है।
भाग्यशाली विनरलाई यो हाम्रो युट्युब सब्सक्राइबरलाई यो दिने हो।
दुईवटा छ
अनि यहाँभित्र अब एक पोको दुध यहाँ पनि छ। अनि यो यतापट्टिको चाहिँ यो पूजाको सामान हो, जुन चाहिँ म तिहारमा मात्रै प्रयोग गर्छु।
पूजाको सामानहरू,
अनि अब यो घरमा पूजा लगाएको छैन, यो घरमा यति हो अहिलेलाई। अब त्यसपछि पहिला यो बन्द गर्छु। अब अर्को भयो तपाईँको यहाँ चाहिँ मेरो ह्यान्डवासहरू छ, हेर्नुहोस् है, ह्यान्डवासको आइटमहरू। अनि के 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 यस्तै भाँडा माझ्ने लिक्विडहरू, अब यता एक्स्ट्रा ब्रसहरू, नयाँ चिजहरू, त्यस्तै त्यस्तै अब के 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 छन् के के छन् कि अब यो घरमा चाहिने सामानहरू। यता क्रिमहरूको आइटम छ है, स्याम्पू, क्रिम, यो चाहिँ एक्स्ट्रा अहिले प्रयोग गरेका भन्दा बाहेकका।
स्याम्पू एक्स्ट्रा, फेसवासहरू,
यतातिर चाहिँ यो
टोयलेट पेपर, टिस्यु,
यस्तै अब यस्तै के भन्ने अब यसलाई नि, घरमा नभई नहुने, सधैँ पनि नचाहिने चिजहरू चाहिँ यतापट्टि छन् क्या।
अब यसमा पनि यस्तै यो मेरो डिजेआईको माइकको यहाँ अलि भद्रगोलले मिलाउनु भ्याएकै छैन।
ए टिसु सिसु यो भद्रगोल्लो छ है,
अनि यतातिर नि पेनहरू यहाँ छ, अब कपहरू एक्स्ट्रा कपहरू यहाँ छ, यो भित्र पनि कपहरू छ। त्यसपछि अब के छ र यसमा यो नेल कटरहरू, केटाकेटीलाई खेल्ने चिजहरू, इरेजरहरू, के अरे के भन्छ त्यसलाई, के आइटम अरे, स्टेसनरी आइटमहरू त्यसमा छ।
त्यहीबाट खोल्नुपर्छ त्यसलाई त।
यस्तो छ क्या फेरि। अब कहाँ अड्क्यो है, आयो ल। ल अब यहाँ हेर्नुहोस्, यो चाहिँ मलाई इन्डियाबाट समृद्धिका दिदीले ल्याइदिनु भएको गिफ्टहरू, कपका गिफ्टहरू छन्। यहाँ चाहिँ सबै भित्रैसम्म कपै कप छन्।
अचार, चिकनको अचार छ दुई बट्टै,
अनि चिकनको अचार छ यहाँ। यो कपहरू चाहिँ यस्तो फोटो प्रिन्ट गरेर हरेक मान्छेको, हरेक घरको एकजना सदस्यको एउटा उपहार यो इन्डियादेखि नै आएको हो। अनि अब यसमा चाहिँ यो के भन्छ यसलाई, पर्फ्युमहरू, यता भित्र नि पर्फ्युमहरू छन्।
पर्फ्युमहरू छ एक्स्ट्रा भित्र पनि छ पछाडि, गिफ्ट आएको पर्फ्युमहरू टन्नै छ।
यो गिफ्ट आएका हुन्, गिफ्ट आइटम धेरै जस्तो चाहिँ गिफ्ट आइटम छन् यहाँ चाहिँ।
आइरन, ड्रायर, आइरन
यसलाई पनि मैले बन्द गर्ने, हेर्नुहोस्। अब यतापट्टि हेर्नु चाहिँ मेरो पूजाका भाँडा चाहिँ त्यहाँ छन् भित्र है, यताभित्र चाहिँ पूजाका भाँडा छन्, देख्नुभयो नि। अनि यहाँ एक्स्ट्रा अलिकति 2 प्याकेट जति कफी रहेछ, 2 बट्टा जति।
दुई बट्टा।
त्यसपछि यता कपहरू रहेछन् यहाँ, यतापट्टि मेरा कचौराहरू। अनि यहाँ चाहिँ एउटा यो चाहिँ मेरो धेरै जस्तो प्रयोग हुने, मैले भिडियोहरूमा प्रयोग गर्छु। यसको चाहिँ सिसा छैन है, किनभने यो सिसा नभएपछि टल्किँदैन के। अनि यो पनि इन्डियाबाटै आएको है, गिफ्ट आएको समृद्धिका दिदीको। अनि यहाँ यो चक्लेटका बट्टाहरू, के चक्लेटै छ है त्यहाँ त, के बट्टा भन्नु नि। अनि यस्तै भाँडाहरू छन्। आज चाहिँ मेरो भिडियोमा तपाईँहरूले मेरो सम्पूर्ण घर देख्नुभयो।
माथि
त्यसपछि अब यता हेर्नुहोस् है ल, यसमा चाहिँ मेरो किचनलाई चाहिने अब यसमा भाँडा माझ्ने चिजहरू होइन, केक बनाउने सामानहरू, डस्टबिनको प्लास्टिकहरू, त्यसपछि यसमा आएर चाहिँ फेरि भाँडा माझ्ने चिजहरू, एक्स्ट्रा नयाँ ब्रसहरू, कोही आइहाल्नुभयो भने उहाँहरूलाई किन्न जानु परेन नि त उहाँहरूको लागि।
ब्रसहरू,
त्यसपछि टुथपेस्टहरू त्यसमा छ।
टुथपेस्ट,
यसमा भन्दाखेरि चाहिँ अब तल्लोमा आएपछि नुहाउने साबुनहरू थरी थरी नामका, कोही लिरिल छन्, कोही के छन्, मायालु छन्, कोही पियर्स छन्, कोही सन्तुर छ, कोही डोभ छ, इन्सेन्टर छ।
नुहाउने साबुन, को इन्च्यान्टर,
यो तलतिर के हो, सफ्ट एन्ड केयर भनेको अर्को के छ, यो मुनि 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 तलसम्म छ, क्रिम 21, डोभ, यस्तै यस्तै भन्ने त्यहाँ छन् है।
क्रिम 21 हो क्या।
अब यो तल्लो आइटममा छ नि, यहाँ चाहिँ सबै भाँडा माझ्ने साबुन छ, अनि पछाडिपट्टि चाहिँ स्टिल जुसहरू छ। योभन्दा तल्लो आइटममा चाहिँ लुगा धुने साबुन छ, त्यही लुगा धुने साबुनको 2 आइटम छ भनौँ न। अनि त्यसपछि यहाँ छ नि
तल्लोमा चाहिँ ह्यान्ड वास गर्ने सर्फ छ भित्रपट्टि चाहिँ,
यो भित्रपट्टि चाहिँ ह्यान्ड वासको सर्फहरू छ है। त्यसपछि यसमा छ नि यो चाहिँ लिक्विडहरू, यस्तै मलाई यो के भन्छ अब room freshener, यस्तै यस्तै चिजहरू चाहिँ यहाँ राखेको छु।
room freshener, fabric conditioner, seat cleaner,
अनि यो भागमा देख्नुभयो नि, यो 1 बट्टा, 2 बट्टा, 3 बट्टा, 4 बट्टा, 5 बट्टा, 6 बट्टा, 7 बट्टा, 8 बट्टा, 9 बट्टा, 10 बट्टा, 11 बट्टा, 12 बट्टा, 13 बट्टा, 14 बट्टा, यो चाहिँ जुत्ताहरूको कलेक्सन हुन्। यता भित्रपट्टि पनि यस्तै चिज छ। ल सर्लक्क भन्दाखेरि चाहिँ अनि यो माथि, अब माथि जाउँ। यो माथि चाहिँ तपाईँको मेरो इलेक्ट्रोनिक सामानहरू छन्।
जुत्ता पनि छन्,
अनि यतापट्टि चाहिँ जुत्ताहरू छन्। यो लाइनमा चाहिँ सर्लक्क जुत्ताहरू हुन्। यो चाहिँ इलेक्ट्रोनिक सामानहरू हो। अब यहाँ चाहिँ कोही बक्सभित्र अरू अरू चिजहरू पनि प्रयोग भएको हुन्छ, तर त्यो धेरै जस्तोमा चाहिँ त्यसको सामानहरू नै छ। अनि यतापट्टि यो के अरे यसको नाम, इन्डक्सन इन्फ्रारेड कुक चुलो हो।
इन्डक्सन, इन्फ्रारेड।
यतापट्टि यो चाहिँ मिक्सर नयाँ ल्याएको हो मैले, अरू पुरानो चलिरहेको भएर यो यहाँभित्र मिक्सरै छ, यसमा कराई नै छ, त्यसमा जुत्तै छ। ल अब के देखाउनु पऱ्यो मैले तपाईँहरूलाई भन्नुहोस्।
ल भयो,
होम टुर गरा भन्नुहुन्थ्यो, होम टुर गराउँदा यस्तो भएँ म आज। त्यसपछि उतापट्टि मेरो सुत्ने रुम छ, त्यो तपाईँहरूलाई थाहा छँदैछ। अब भन्दा भन्दै तपाईँहरूलाई यहाँ देखाउँदा देखाउँदै आफूलाई भोक लागिसक्यो, मासु पकाउने मान्छे।
भोक लागिसक्यो, भुइँ फोहोर छ यी।
ओहो यहाँ त यो अब सफा गर्छु, झ्याप्प सफा गर्छु। अब यहाँ यो पनि अब आउनुहोस् यही भिडियोमा हेर्नु, फेरि यो भिडियो नहेर्नुमा भएको मान्छेले यो हेर्नुपर्छ। यहाँ चाहिँ केराउहरू फ्रोजन गरेर राखेको छु, गाजर फ्रोजन गरेर राखेको छु, यो मकै हो होइन। अनि यहाँभित्र के छ, ससेज, यसमा ससेज छ।
ससेज,
यसमा चाहिँ तपाईँको हरियो खुर्सानीहरू यसरी फ्रोजन गरेर चलाउँछु म।
अदुवा,
अनि अदुवाहरू पनि म यसै गरी फ्रोजन गरेर, यो चाहिँ अदुवाको प्याकेटहरू हो, यो अदुवा हो, यहाँभित्र पनि यो ठुलो प्याकेट पनि अदुवा हो, यो यसै गरी चलाउँछु म।
नुन अदुवा,
अनि यहाँ पनि अदुवा नै छ। अनि यो भित्र चाहिँ यो दुईवटा प्याकेट निकालेपछि चाहिँ यहाँ मेरो मासु छ।
मासु
यो चाहिँ मैले घरमा केही गरी मासु सकिएको बेला बाहिर जान पाइनँ, पानी सानी पऱ्यो, घामसाम चर्को भयो भने जस्तै आज होइन, यसरी भोक लागेको बेला आयो भने यसरी सर्लक्क निकाल्ने, मासु खाइहाल्ने, खाँदी खाँदी राख्नु परेको छ।
जस्तै आज यहाँ चाहिँ
अब यहाँ चाहिँ केही छैन, यहाँ चाहिँ आइस उ छ, यो आइस जम्मा गर्ने। अब फेरि यसमा भर्ने बेला भएको छ, अहिले भरिदिन्छु म।
सबै कुरा अब के गरिरहनु पर्यो, यो छँदैछ। अब यो तल्लोमा चाहिँ मेरो ससहरू यस्तै यस्तै पकाएका आइटमहरू यसरी राखेको छु। यो फ्रिजमा चाहिँ मेरो यत्तिकै हुन्छ सधैँभरि, तर मेरो घर अलिक फोहोर भएको छ, तपाईँहरूलाई देखाउन अलिक लाज लागिरहेछ। म यस्तो फोहोर गरेर बस्ने मान्छे होइन, अलिक भ्याएको छुइनँ, भिडियो पनि बनाउनु भ्याएको छुइनँ। त्यही भएर मैले आज तपाईँहरूलाई, मलाई धेरै मान्छेले तेरो होम टुर गर, होम टुर गर, के होम टुर गराउनु, अब यस्तो कोठा टुर भन्नु न, छैन के छ र, यस्तै छ, यसरी भइरहेको छु। मलाई अलिक भोक लागेको छ, त्यही भएर म पकाउनुतिर लागेँ। अब यो सफा पहिला सफा गरिहाल्छु, त्यसपछि पकाउँछु है।
सफा गर, पहिला सफा गर।
अब तपाईँहरूलाई म यहाँ अलिअलि सफा गर्दै थिएँ, देखाइहालौँ नि त, यो पुरै होल कोठा चाहिँ हेर्नु भएको छैन होला होइन। यो चाहिँ मेरो कोठा हो। एउटा चाहिँ यहाँ यसो एउटा गेस्टहरू आउँदाखेरि यहाँ सुत्नुहुन्छ, कहिले भान्जा आउँदा कहिले रबिन आउँदा। यो रुममा चाहिँ यहाँ टक्क यो सर्लक्क म यता राखिदिन्छु, यसरी फङ्लाङ्ग सुत्ने ठाउँ। गेस्टलाई फेरि चार्ज गर्ने व्यवस्था यतै मैले लगाएको छु, त्यहाँबाट प्लग जोडेपछि सर्लक्क यहाँ आउँछ। अनि यो अब दराज छँदैछ, यो दराजमाथि नै यस्तै मेरो सिरक सिरक गेस्टको लागि राख्ने चाहिँ यो कोठामा राखेको छु। यो कोठा मेरो यस्तो स्टोक छ। अब अलिअलि स्टोक के भन्छ यसलाई, स्टोर पनि छ है यसमा चाहिँ। अब अर्को मेरो कोठा पनि देखाउँछु अब तपाईँहरूलाई, आउनुहोस् अब मेरो रुम हेरौँ, आउनुहोस्। यो चाहिँ मेरो रुम हो है, यो चाहिँ मेरो रुम हो। म चाहिँ यहाँ सुत्छु, अहिले चाहिँ अलि धुलो भएको छ, यहाँ सुत्दिनँ। अनि यहाँ बिचमा चाहिँ मेरो यो यस्तो खालको टोपी छ क्या, राति लाउँदाखेरि चाहिँ सुत्दाखेरि चाहिँ यो लाउँछु यसरी सर्लक्क यसरी लायो, यसरी आँखा मात्रै, यदि आँखा चाहिँ हो नाक मात्रै यहाँसम्म सिरक हुन्छ, अनि नाक चाहिँ बाहिर निकालेर सास फेर्छु, यस्तो खालको हो। अनि मेरो पनि फेरि अब यहाँ राति सुत्दै कहिलेकाहीँ यहीँ काम गर्नुपर्ने हुन्छ र यहाँ सिरानीमै यसरी चार्जरको व्यवस्था गरेको छु। त्यो गिटार झिकेर बेला बेला ह्याङ ह्याङ हान्छु, अनि यो उकुलेले नि ह्याङ ह्याङ हान्छु म, ट्याङ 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 बजाउँछु। अनि यतापट्टि चाहिँ मेरो सिरक डसनाहरू, अब एक्स्ट्रा त्यो ब्ल्याङ्केटहरू होइन, गेस्टहरू आउँदाको लागि त्यहाँ छँदैछ।
यहाँ चाहिँ लाको प्यान्ट झुन्डाउने ठाउँ हो,
लाको माइन्ड झुन्ड्याउने ठाउँ हो, त्यो हिटर हो।
हिटर।
त्योभन्दा पछाडि चाहिँ फेरि तपाईँहरूले यहाँ अलिकति यो कुनामा चाहिँ के राखेको छ भन्नु होला, नराम्रो देखिएला। यो चाहिँ मैले गाउँ सामान पठाउने कार्टुनहरू यहाँ ढोका पछाडि यसरी म्यानेज गरेको छु। अनि यो गलैँचा हो होइन, यो गलैँचा हिजो धोएको भएर चाहिँ मैले यहाँ अहिले मोरेर यसरी राखेको छु क्या।
यो गलैँचा चाहिँ हिजो मैले हिजो धोएको भन्छ, सेतो गलैँचा यस्तो फोहोर भएको है।
यो चाहिँ राम्रो राम्रो गलैँचा है, फेरि देखाउनु नहुने भएर होइन कि धोएर चट्ट पारेर अनि 2-4 दिन भयो भने अलिक सेप हुन्छ नि भनेर। अनि यहाँ चाहिँ मेरो गर्मीका लुगाहरू छन् अहिले, गर्मीका लुगाहरू चाहिँ यसमा राखेको छु, जाडोको लुगाहरू चाहिँ अहिले मैले दराजभित्र राखेको छु। अनि यो बेला बेलामा म मौसमअनुसार चेन्ज गर्छु। अनि यहाँ चाहिँ मेरो अब क्यामेराहरू राख्ने ठाउँ, यहाँ एउटा चाहिँ यसमा चाहिँ मेरो कपी कलम पनि हुन्छ, बेला बेला म पढ्छु लेख्छु होइन।
तल्लोमा चाहिँ
अनि तल्लोमा चाहिँ यसमा चाहिँ औषधिहरू राख्छु, यसरी औषधिहरू राखेको छु। प्रेसर नाप्ने कुराहरू पनि मसँग यहीँ छ। अनि यो चाहिँ मेडिसिनहरू।
मेडिसिन, कटन,
अनि यो सिरानीको भित्रपट्टि चाहिँ म फेरि टुल बक्स छ मेरो, त्यो के के भन्ने स्क्रुड्राइभरहरू होइन, औजारहरू चाहिँ यहाँ सिरानीको भित्रपट्टि राख्छु।
औजार,
कहिलेकाहीँ राति निन्द्रामा कोही आयो भने स्वाट्ट सिरानीबाट झिकेर ट्वाक्लाकै हान्नलाई हम्मर सम्मर त्यस्तो राखेको हुन्छु है।
मेकअप,
अनि यो चाहिँ मेरो मेकअपको सामानहरू पनि छ। अनि यहाँभित्र चस्माहरू हुन्छ, क्रिमहरू हुन्छ होइन, त्यस्तै त्यस्तै हुन्छ। यहाँभित्र लुगा हुन्छ, थाहा छँदैछ हजुरहरूलाई। अनि अब मैले हजुरहरूलाई टोइलेट चाहिँ भिजिट नगरौँ, किनभने टोइलेटमा चाहिँ ल हेर्नु न, यहीँबाट हेर्न मिलेको नि, टोइलेट चाहिँ यस्तो छ मेरो है, देख्नुभयो नि यो टोइलेट।
टोयलेट,
यहाँबाट यतापट्टि छिरेपछि चाहिँ यहाँ त्यो खाएको चिजहरू सुरुङ मार्गबाट सिधै उता तराई पठाउने बाटो छ, त तराई भन्दा नि इन्डिया जान्छ होला।
यो बाथरुम हो त टोइलेट।
अनि यो चाहिँ मेरो यस्तो छ। अनि यहाँ चाहिँ एउटा फुल राखेको छु, यहाँ वासिङ मेसिन राखेको छु, हेर्नुहोस् है, ए यसरी राखेको छु यहाँ चाहिँ। यहाँ पनि एकदम अप्ठ्यारो भएर एडजस्ट गर्न गाह्रो भएर बल्ल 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 निकालेर यहाँ राखेको छु। अनि अब यतापट्टिको किचनहरूको त्यतै देखिहाल्नु भयो, त्यो कुर्सी अघि मैले त्यहाँ चढेर त्यहाँ सामान मिलाएको त्यही देखिहाल्नुभयो।
त्यो कुर्सी त्यतिकै त्यतै छोडेर चाहिँ
अनि मैले अघि यो मुनिको सामान चाहिँ देखाएँ कि यो माथिको सामानमा चाहिँ यस्तो सर पनि छ है।
छ्या।
माथि चाहिँ मैले यहाँ दुईटी केटी एउटा केटो राखिदिएको छु, यिनीहरूलाई मोज छ। यो केटो चाहिँ अलिक गुन्डा टाइपको छ, अनि दुईटी राम्री राम्री केटी राखेर, यो त केटैको मुखमा मास्क पो लगाइदिएको रहेछ है, यसरी राखेको छु। अनि यहाँ चाहिँ कपहरू छन् होइन, यो चाहिँ अब गेस्टहरू आउँदा यसो चिया सिया खाने, मलाई रेगुलर चलाउनको लागि चाहिँ उता किचनमै छ।
वाटर डिस्पेन्सर।
अनि यहाँ माथि यो छ, यो चाहिँ बाँस सुकेको छ। अनि त्यसपछि अब यहाँ पानी सानी थाप्ने ठाउँ यस्तो छ मेरो, अचारहरूको लाइन यहाँ छ। अरू के छ अब यो डाइनिङ टेबल यही भइगयो, यहीँ यसो यता बसेर खान्छु, दुईजना एक दुईजना मात्रै हुँदा, चार पाँचजना हुँदाखेरि यता नि हट्छ, यो पनि हटाएर यहाँ पनि खाएको देख्नुभएकै छ। अनि यो चाहिँ यतातिर आउँ, अब यहाँ चाहिँ मेरो ट्याक्क बेलुका यहाँ ल्यापटप राखेर काम गर्ने ठाउँ हो यो।
यहाँ चाहिँ के हो यो स्ट्यान्ड चाहिँ?
त्यो चाहिँ मेरो मोबाइल भिडियो कल गर्ने भाइसँग, विशाललाई टक्क यहाँ बस्यो, यसरी बसेर अनि यहाँ टक्क चार्जर जोडेर यहाँ ल्यायो, अनि टक्कै यहाँ राख, अनि यसरी भाइसँग भिडियो कलमा बोलो, यो भिडियो कल गर्ने ठाउँ।
भिडियो कल गर्ने विशालसँग, त्यो चार्जमा जोडो, चार्ज छैन भने
अनि अब टिभी चाहिँ त्यता भित्तामा टाँसेको छु फेरि है। आजको भिडियो चाहिँ तपाईँहरूले यस्तै मात्रै हेर्नुभयो, बिना सित्तीको स्वाद आगे आएन, जे भए पनि मैले देखाएँ। अनि यहाँ चाहिँ सजाउने सामान मात्रै हो। यहाँ चाहिँ यस्तो छ, गणेशजी हुनुहुन्छ, उतापट्टि को हो उहाँ? उहाँ को हो?
बालकृष्ण के अरे बालगोपाल,
बालगोपाल हुनुहुन्छ, यहाँ शिवजी हुनुहुन्छ। अनि यहाँ चाहिँ अब क्यान्डलहरू यस्तै सजाएको छ। यो छ नि, यो चाहिँ फेरि तपाईँको यो तिन खुट्टे हो होइन। अब तपाईँहरूलाई अनौठो लाग्न सक्ला, यो चाहिँ मलाई नारायण सर, जो चाहिँ मेरो एकदम आत्मीय मित्र, उहाँ चाहिँ बाइकको मिस्त्री हुनुहुन्थ्यो, उहाँले बनाइदिनु भएको।
बाइकको लुकिङ ग्लास र डिस्कको होइन,
यो चाहिँ ब्रेकको प्याड हो, अनि के अरे
डिस्क ब्रेकको
डिस्प्लेट हो होइन। त्यसपछि यो चाहिँ लुकिङ ग्लासको हो, यसरी टक्कै यसरी बनाइदिनु भएको छ, तिन खुट्टे यहाँ राखेको छु।
लुकिङ ग्लासको डन्डी। यो ढुङ्गा चाहिँ रबिनले ल्याइदिएको है फेरि।
अनि यो ढुङ्गाहरू ल्याइदिने चाहिँ काम रबिनको हो। अनि अब यो यहाँ सजाएको छु। अनि यो चाहिँ मैले घुमौँ लुम्बिनीको टिकटक बनाएर पाएको हो। यो चाहिँ अब 10,000 पैसासहित पाएको थिएँ यो चाहिँ।
10,000 रुपियाँ। अनि त्यो एउटा फ्रेम पनि छ उता
अनि यो छ नि, यो घडी चाहिँ मलाई कवि दाइले गिफ्ट गर्नुभएको, कवि दाइ जो चाहिँ बडी बिल्डर हुनुहुन्छ, हेमा दिदीले दिनुभएको।
गिफ्ट। यो फुल चाहिँ हेमा दिदीले,
त्यो माथिल्लो चाहिँ रियाजले मलाई गिफ्ट गरेको फेरि।
रियाजले, यो दिपक दाईले, यो कप चाहिँ हाम्रो राजु भिनाजुको भाइ दिपक दाईले होइन, दिपक भिनाजुले।
अनि यो चाहिँ दिपक भिनाजुले, दिपक भिनाजुले है, दिपक भिनाजुको गिफ्ट हो। यहाँ जे होस् म अलिअलि यहाँ यो चाहिँ हाम्रो सङ्गीता पोखरेल आमाको तर्फबाट आएको उपहार हो।
अनि यो चाहिँ हाम्रो आमाले दिएको, सङ्गीता आमाले, सङ्गीता पोखरेल आमाले उपहार।
अनि यो छ नि रुरल के अरे क्यानभास एन्ड मुरल संसारले गिफ्ट गर्नुभएको यो पनि हो।
क्यानभास एन्ड मुरल संसार, मुरल गरेको छ।
यो चाहिँ यो जुन चाहिँ तिन कुनेमा प्रिन्ट हुन्छ, उहाँ चाहिँ अहिले मेरो साथी जस्तै हुनुभएको छ, कुराकानी भइरहन्छ।
त्यो एउटी केटी चाहिँ लाजाले पर्दाभित्र लुकिहाली।
यो चाहिँ केटी यता झुन्डेकी छ, एउटा केटी यता झुन्डेकी छ। यहाँ चाहिँ मेरो स्पिकर छ, अनि यसले ओछ्याएर बसेको चाहिँ यहाँ माइक पनि छ। म बेला बेला गीत गाउँछु, बल गरेर त्यो मन यता मोड भन्दिनँ म भन्दै होइन, माया गर्छौ थाहा छ मलाई। अनि यो केटी यहाँ झुन्डेकी छ। यहाँ चाहिँ रुद्राक्षको मालाहरू छन्, त्यहाँ ढोकामाथि हनुमानजी हुनुहुन्छ, हनुमानजीलाई
हाम्रो हनुमानजी, अनि दुर्घटना नाशको लागि चाहिँ ऊ त्यो सूर्य हुनुहुन्छ, शनिदेव।
यो सूर्य हुनुहुन्छ, यहाँ अब भगवान् हुनुहुन्छ। अनि यो फ्यान चाहिँ मलाई गर्मीको टाइममा यहाँ बस्दा काम गर्दाखेरिको लागि हो। त्यसपछि यहाँ फ्रिजमाथि चाहिँ मेरो कुल्फी बनाउने चिजहरू छ, यहाँ पनि फोटोहरू राखेको छु, दैलामाथि पनि फोटोहरू राखेको छु। त्यसपछि सर यता जाउँ, अब यो डाइनिङ टेबल उताबाट देखिहाल्यो। बाँकी कुरो चाहिँ यहाँ अब यहाँ किचनमा यतापट्टि चाहिँ अब यतापट्टि चाहिँ तपाईँको यहाँ मेरो चक्कुहरू छ, हेर्नुहोस् है, चक्कुको यो सेटै छ। त्यसपछि यता अकबरे खुर्सानीहरू छ। अनि यो तातो पानी, म यो खाने पानी यहाँ चाहिँ खन्याएर तातो पानी राखिरहेको हुन्छु, जतिखेर पनि चाहिन सक्छ। एउटा सानो यत्रो लिटल राइस कुकर छ, यो टोस्टर छँदैछ।
राइस कुकर, टोस्टर,
त्यसपछि यो ग्रिन टी खाने भाँडा हो अहिले।
ग्रिन टी चाहिँ अहिले रिसेन्टली चाहिँ खाएको छैन, प्रेसर लो भएर।
त्यसपछि यो अब स्यान्डविच मेकर, यो ओभन हुँदै हो।
स्यान्डविच मेकर,
अब यो ओभनमा चाहिँ म बेला बेला यस्तै चिजहरू पकाएर खाइरहेको हुन्छु होइन।
ओभनलाई के भन्छ अरे, ओभनलाई के भन्ने अरे, ओभानो,
हजुर, ओभानो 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 पार्ने कि चिसो खानेकुराहरू ओभानो तातो पार्ने कुरो हो। अनि अब यसमा चाहिँ मेरो यी चक्कुहरू चलाइरहेको चक्कुहरू, अनि यो चाहिँ चक्कु धार लाउने यस्तो चिजहरू यहाँ राखेको हुन्छु। त्यसपछि तपाईँको यो चाहिँ अहिले मैले प्रयोग गरिरहेको भाँडाकुँडा, मलाई चाहिँ थोरै भए पुग्छ नि त, अब सधैँ धेरै चाहिँदैन भनेर थोरै यहाँ राखेको छु। चम्चाहरू यसमा, डाडुहरू पुन्यौहरू यसमा राखेको छु। अब सर्लक्क यस्तै हो घरमा, खास त्यस्तो नयाँ नौलो केही छैन। यहाँ चाहिँ अन्डाहरू पकाउने भाँडाहरू, अनि यो चाउचाउहरू तार्ने चिजहरू, यस्तै अब छान्ने जालीहरू त्यस्तै त्यस्तै छ। अनि अब यहाँ अघि नै भनिहालेँ मैले कप्लाकै खाइहाल्ने चिज चाहिँ यहाँ राख्छु। अनि यो चाहिँ राख्ने ठाउँ अलिक नमिलेर यहाँ राखेको छु, तैपनि एयर फ्रायर हो यो, यसले काम चाहिँ राम्रै गरिरहेछ।
एयर फ्रायर।
अब म बोल्दा बोल्दा थाकेँ, मलाई भोक पनि लाग्यो।
यो जगमा चाहिँ धाराको पानी तताउने जग,
यो चाहिँ यताको पानी थापेर यहाँ तताउँछु, कहिलेकाहीँ केही प्रयोग गर्न चाहिँ यो काम लाग्छ।
खानाहरू भाल्न।
पिउने पानी चाहिँ म यसमा तताएर त्यसमा हाल्छु, जुन चाहिँ अब सधैँ म दिनमा लगभग 5 लिटर 6 लिटर पानी खान्छु। यस्तै छ कुरो, अरू कुरो त्यही हो, म यही हो होइन। अब मासु पकाउँछु, एकछिन बस्दै गर्नु, खाएर जानु है त। यो मासु चाहिँ मेरो यहाँ तयार हुँदैछ। मासु चाहिँ फेरि अलिक ठुलो पिस रहेछ कि, यत्रो यत्रो ठुल्ठुलो पिस रहेछ, यसलाई अलिक काटेर सानो पार्छु। काट्ने चाहिँ यहाँ चाहिँ यसरी चट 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 काटेपछि अनि बल्ल म पकाउने हो। मासु चाहिँ यो राजखानी जस्तो देखिएको छ, यहाँ कुलो जस्तो राजखानी जस्तो देखिएको छ। अब पाक्दैछ है साथी हो, म एकछिनमा पकाइसकेर अनि खान्छु ल। तपाईँहरू पनि बस्नु है, खानुपर्छ। आहा, चोर परेको मासु। अब मासु चाहिँ यस्तो भई पाक्न पाक्न लाग्यो, यति मासु त खाइसकिहाल्छु म। अलिकति मसला हाल्नुपर्छ अब, मसला चाहिँ हाल्न बाँकी छ, एकछिन फ्राई होस् न है।
ओके।
ओहो साह्रै सकिनँ है म त, एउटा त खान्छु। हेत्तेरी सक्दिनँ सक्दिनँ, अनि मासुको बास्ना आएपछि सक्दिनँ। फाइनल्ली मेरो चाहिँ मासु पाकेर म मासु खान थालेँ। एकदमै मासु खाउँ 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 भएको थियो, साह्रै सकिनँ अनि खान थालेँ। हेर्नुहोस् है मेरो चाहिँ यस्तो छ पारा अहिले। यति मासु खाएपछि म आनन्दले सुत्छु। तपाईँहरू पनि अब यतै नजिकै भएको भए म खुवाउँथेँ है, के गर्नु अलिक टाढा हुनुहुन्छ होला, नजिकै हुनुहुन्छ भने आउनु, तर यो 15 मिनटभन्दा बढी राखिदिनँ होला। अब
अघि बस्नु थाहा जानुपर्छ भनेको होइन सबैलाई
भनेको थिएँ, अब हेर्न मात्रै मिल्यो नि त, डाउनलोड गरेर खान मिल्छ भने त्यहीँबाट खानु।
भनेको थिएँ। भनेको थिएँ, भुट्दा भुट्दै थोरै भयो क्या,
अलिक धेरै थियो, अब चाख्दा गर्दा यताउता गर्दा अलिक होइन।
अलिक झोला हालेको भए धेरै हुन्थ्यो भन्ने नि।
अब यो झोल त्यति मिठो हुँदैन कि, फ्रोजन हो नि त फेरि, अस्ति ल्याएको हो, त्यो भएर यो चरचर भुटेको यस्तो चाहिँ मिठो लाग्छ आफूलाई, फेरि अलिक तासी स्टाइलको मनपर्ने, के गर्नु मासु भनेपछि अलिक अलिक लोभ लाग्छ। यस्तै छ। अब आजको भिडियो देखेर अल्छी मान्नुभयो होला, अल्छी नमान्नुहोस्। म चाहिँ मासु खाँदैछु, अब हजुरहरू चाहिँ आराम गर्नु है, सुत्नु, मन परे यसो कमेन्ट समेन्ट गर्नु है त, त्यही गरौँ। चिया नि छ, चिया र मासु खाँदैछु। धन्यवाद है त।